नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको स्थायित्वप्रति गम्भीर प्रश्न उठाउँदै यो सरकार आफैले आफ्नो आयु छुट्याइरहेको ठोकुवा गरेका छन्। सिन्धुपाल्चोकको सुकुटेमा आयोजित पत्रकार भेटघाटमा बोल्दै प्रचण्डले वर्तमान सरकार अप्राकृतिक गठबन्धनबाट बनेको सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि चुलिएको र सरकारको अलोकप्रिय काम कारबाहीका कारण धेरै समय टिक्न नसक्ने दावी गरेका हुन्। यो सरकार अप्राकृतिक र अवैधानिक छ, त्यसैले ढल्ने निश्चित छ। यसलाई ढाल्न हामीलाई केही गर्नु पर्दैन, प्रचण्डले भने। उनले सरकारको आयु धेरै नरहेको दावी गर्दै यो सरकार कुनै पनि बेला गम्भीर सङ्कटमा पर्ने सङ्केत गरेका छन्। नेपाली काङ्ग्रेसभित्र देखिएको गहिरो असन्तोष र सरकारप्रति संस्थापक पक्षकै नेताहरूको असहमतिको लहरले सरकारलाई सहज रूपमा अघि बढ्न नदिने बताएका छन्। नेपाली काङ्ग्रेसभित्रै नेताहरू असन्तुष्ट छन्। संस्थापक पक्षका नेताहरूले पनि सरकारप्रति आलोचना गर्न थालेका छन्। यस्तो अवस्थामा सरकारको स्थायित्वका बारेमा कुनै भ्रम राख्नु आवश्यक छैन, उनले भने। प्रचण्डले आफू अहिले सरकार गिराउने र सत्तामा जाने खेलमा नरहेको स्पष्ट पारेका छन्। उनले आफ्नो पार्टी माओवादी केन्द्र अहिले जनतासँग संगठन सुदृढीकरण अभियानमा लागेको भन्दै सरकारप्रति निष्क्रिय रूपमा मात्र प्रतिक्रिया गरिरहेको बताएका छन्। अहिले हामी सरकार गिराउने कुनै एक्सर्साइज गरिरहेका छैनौँ। हाम्रो ध्यान पार्टी सुदृढीकरणमा छ। जनतामाझ भेला र सम्मेलन भइरहेका छन् र हामी अहिले रिल्याक्स गरिरहेका छौँ, प्रचण्डले भने। उनले प्रधानमन्त्री हुँदा जस्तो दबाव अहिले महसुस नगरेको भन्दै आफूलाई हालको अवस्थामा धेरै सहज लागिरहेको बताएका छन्। तर उनले यो सरकार टिकिराखोस् भन्ने चाहना माओवादी केन्द्रको नरहेको प्रश्न पारे। यो सरकार अलोकतान्त्रिक, अप्राकृतिक र असंवैधानिक छ, त्यसैले यसलाई राखिरहोस् भन्ने हाम्रो उद्देश्य छैन। यसको काम कारबाहीले नै यसको आयु झन छोट्याएको छ, प्रचण्डको भनाइ थियो। पछिल्लो समय सरकारप्रति बढ्दो जनआक्रोश, सत्ता साझेदारभित्रको कहर र काम कारबाहीमा देखिएको असंवेदनशीलताले सरकारलाई थप कमजोर बनाएको प्रचण्डले बताए। यो सरकार आफैले आफ्नो ढल्ने बाटो खनेको छ, हामी धेरै प्रयास गर्नु पर्दैन, उनले थपे। यस प्रकारका टिप्पणीले नेपाली राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ भने सरकारको दीर्घकालीन भविष्यलाई लिएर थप प्रश्नहरू खडा भएका छन्।